महाधिवेशन सुरु हुँदै गर्दा दुईवटा तर्क सँगसँगै गरिएका थिए। पहिलो, विशेष महाधिवेशन वैधानिक छ, यसले नीति र नेतृत्व दुवै परिवर्तन गर्न सक्छ। र दोस्रो, केन्द्रीय समितिले आह्वान नगरेकाले यो महाधिवेशन अवैधानिक छ, यसले पार्टी फुटाउने मात्रै काम गर्छ। पहिलो तर्क विशेष महाधिवेशन पक्षधरको हो। यसमा काङ्ग्रेसको विधान र राजनीतिक दल सम्बन्धी कानुनका जानकारहरूले पनि समर्थन जनाइरहेका छन्। दोस्रो तर्क सभापति देउवासहित उनी पक्षीय नेताहरूको हो। विशेष महाधिवेशनको बन्द सत्र नहुँदासम्म यहाँ केवल नीतिमा छलफल मात्रै हुनेछ, नेतृत्वलाई केही सुझाव र निर्देशन समेत दिनेछ भनेर चर्चा पनि चलिरहेको थियो। तर पुस 28 गते बिहान सुरु भएको बन्द सत्रले 14औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय समिति खारेज र 15औं महाधिवेशन नहुँदासम्मका लागि सभापतिसहित नयाँ केन्द्रीय समिति निर्वाचित गर्ने कार्यविधि पारित गरेपछि महाधिवेशन नीति र नेतृत्व दुवै परिवर्तन गर्ने दिशामा अगाडि बढ्यो। केन्द्रीय समिति मात्रै होइन, यसअघि बनाइएका अनुशासन समिति, लेखा समिति र निर्वाचन समिति पनि बन्द सत्रले भङ्ग गरिदियो। यसपछि हो काङ्ग्रेस थप पेचिलो अवस्थामा पुगेको। भ्रामक समाचारको बाढीले हामीलाई दिग्भ्रमित बनाइरहेका बेला देश विदेशका ताजा र सत्य तथ्य समाचार समयमै आफ्नो हातमा आओस् भन्नेहरूका लागि एउटा विशेष प्रकारको र सर्वाधिक खोजी गरिएको नयाँ एप हातमा आएको छ। आइओएस र एन्ड्रोइड दुवै एप स्टोरमा उपलब्ध यो एप सायद तपाईँले डाउनलोड गरिसक्नुभयो होला। आजको बदलिदो परिस्थितिमा सुसूचित हुन र आफूले चाहेको सूचना तत्काल प्राप्त गर्न यो एप निकै उपयोगी छ। नेपालमै बनेको न्युज क्युरेटर एप हातमाले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय 50 भन्दा बढी विश्वसनीय सञ्चार माध्यमका समाचारलाई एकै ठाउँमा राखेर तपाईँ समक्ष सजिलै ल्याइदिन्छ। व्यस्त मान्छेका लागि 60 शब्दमै समाचार, तुरुन्त सम्पूर्ण आधिकारिक समाचार, ह्यासट्याग अनुसार आफूले चाहेकै समाचार, good news, trending video, breaking news notification यसका युनिक विशेषता हुन्। नेपाली र अङ्ग्रेजी दुवै भाषामा समाचार पढ्न र हेर्न पाइने यो एप हातमा तपाईँको मोबाइलमा डाउनलोड गरे लगत्तै हाम्रो कार्यक्रम टफ टकसँगै विश्वभरका समाचार ढुक्कले हेर्न र सुन्न पाउनुहुन्छ।